हेलो गुड मर्निङ साथीहरू, आज हाम्रो पाटनमा आएको दोस्रो दिन हो। माथि माथि हिउँ परेको छ हिमालमा।
यहीले लागेको थियो क्या राधेले सिने बेला।
यो हाम्रो पाल अनि यो कालो प्लास्टिकले ढाकेको पनि हाम्रो पाल हो। ल भात खान लागेको, भात खाएर चाहिँ दाउरा लिन जानुपर्छ। चम्चा पनि कराएको फेरि।
डाइनेस्टिक चम्चा।
ल दाउरा लिन जानको लागि रेडी भएको।
रातो पातो डाइनेस्टिक।
मेरो जेउरा खै? ए तिनवटा जेउरा। ल हाम्रो दिदीले चाहिँ जेउरा रेडी बनाइसक्नुभयो। ल जाऊँ त अब दाउरा लिन।
जुत्ता लाँदैन। ओइ मरालाई छिट्टै जुत्ता लगाएको थियो, म चाहिँ हजार म चाहिँ नि सुसिरहेको थिएँ, के लुगा ढुङ्गा लिने।
म चप्पललाई जाने हो त, म चप्पल छन्। एकदम चिसो छ, अब के गर्ने, चिसो छ चिसो। के छ भान्जी, आराम छौ? हाम्रा दिदीहरू भिनाजु भान्जीहरू सुत्ने पाल यही हो, यतै खाना बनाएर यतै सुत्नुहुन्छ। चुलो पनि भित्रै छ। ल मेरो भाइ सुत्ने चाहिँ यहाँ छ। सानो पालमा हाम्रो सुताइ चाहिँ यहाँ हुन्छ। हाम्रा दाउरा लिन जाने टोली। चिसो छ चिसो, चिसो भएर चाहिँ मैले चाहिँ आज मुख पनि धोएको छैन। बा लो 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 बोला त सुन्दैन नि त। बाटो चाहिँ डेन्जर छ यार, खसे त गयो सिधै तल।
पल्नु क्या ततायो र के लङमा भए त हुन्थ्यो। हुन्थ्यो आऊ त मेरो लिए आऊ जाने अब।
अब हाम्रो भइगयो।
दाउरैमा है काम।
दाउरा घरेर सकियो, अब भारी चिनेर भारी बनाएर पालमा जाने हो। हाम्रा जेठी दिदी भारी बनाउँदै हुनुहुन्छ। कस्तो भारी बनाउने हो र? ठाडो भारी।
ठारो भारी जिउ राम्रो नि जानु चिनी दिउ।
ल जिउरो नपुगेर सलमा दाउरा लग्ने अवस्था भयो। यिनी दाउरा कसरी हाल्ने हो त अनि? ल जङ्गलबाट दाउराका भारी बनाएर हामी माथि डाँडामा आइसकेका छौँ। हाम्रा दाउराका भारी देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो भारी हो। जिउरो नभएर मैले चाहिँ यो सलले भारी बनाएर ल्याएको छु। ल जाम त टोलीहरू, दाउराका भारी ठुला ठुला छन्, बिस्तारै जानु होला है। पारी भिरमा अप्ठ्यारो होला, दाउराले अट्कालान्, बिस्तारै जानु होला, बिस्तारै। ल गाह्रो छ गाइजहरू, यसरी दाउराका भारी बोकेर भिर बाटोमा हिँड्नुपर्छ आफ्नो ज्यानको बाजी राखेर। त्यति सजिलो छैन यार्सा गुम्बा खोज्न, टिप्न, कमाउन। यहाँबाट खस्यो भने गयो सिधै तल। यस्तो भिर छ।
मान्छे लाग्ने म आँखा नहेरेर हिँड्ने मान्छे हो र।
जाम हो टोली, भोक लागिसक्यो। पालमा गएर अब भात खाने हो, भात। ल जाम जाम, अब थोरै छ पालमा पुग्न। ल ओ भान्जी के त भित्र खाना बनाइल्याउ, मामालाई त भोक लाग्यो त, अब दाउरा लिएर आएको हेर, टक्क लगाएर अनि खाना तताउ, आगो फेर खाना खानुपर्छ है। ल ल ल ल ल ल ल दाउराभित्र पालाभित्र राखौँ त, बाहिर राख्यो भने पानीले भिजाउँछ होइन, अब आगो फुक्न गाह्रो हुन्छ। सुक्खा दाउरा पानीले भिजायो भने त तनाव हुन्छ नि होइन, आगो फुन, आगो बल्दै बल्दैन, पुरै धुवाँ हुन्छ। ल ल ल ल भटाभट भित्र काम गरिहालौँ त। ए सुन्नु, दाउरा हान्न गइने, दाउरा हान्न जान्न हेर त।
कान्छा घारी त मत मत अहिले त भुता त कति राम्ररी भयो। बाघ अनि पछाडि गुटुङ मिलेको हला।
हाम्रो तरकारी असुरो अनि खुर्सानी मिक्स गरेर टक्क लाएर हाम्रो चटनी।
ओ अजिनोमोटो छ कि माइले हेर्दा त्यसले हेर्दिनँ। भाउजू बिहा कान्छी नानी पखाल पखाल आफै होला त नुकलाहरू व्यवस्था छ भन अहिले त। तातो भएको दाँत हिलेको झगडा गर्छ भने झोल। मेरो मोबाइल खुलै छ। भर्खर खाना।